Yeah. Let's do this. Yeah.
आज मङ्सिर महिनाको 25 गते 2081 सालको दिन यहाँ बिपी मार्ग, यो चाहिँ मियापाटनदेखि तल कुडरचोकदेखि तल बिपी मार्गमा यहाँ आगलागी भएको छ पोलमा। र डिसिबी पाउडर यो चाहिँ एक्सटिङ्ग्विसरबाट हानेको छ होइन, तर यो लाग्दैन किनकि तलबाट हान्दालाई लाग्दैन, तर पनि फायर ब्रिगेडरले युज गरेर चाहिँ बिचरा गर्नै पर्यो किनकि इलेक्ट्रिक फायर हो, त्यसलाई चाहिँ अब कन्ट्रोलमा ल्याउनको लागि डिसिबी पाउडर नै हो युज गर्ने।
ए पाउडरले हुन्छ।
तर डिसिबी पाउडर चाहिँ सबैमा युज हुन्छ है।
ए खतम
यो चाहिँ यो पाउडर चाहिँ जुन फायरमा नि युज गरे पनि हुन्छ, एबी सिबी यसमा चाहिँ अब युज गर्यो कन्ट्रोलमा आएन फायर, अब पानी नै युज गर्न लागिरहेको छ यो दमकलबाट। र पोखरा महानगरपालिकाको दमकलको रेस्पोन्स चाहिँ राम्रो भयो है, विदिन अराउन्ड 10 मिनट्समा आइपुग्यो है भन्नाले एकदम राम्रो रेस्पोन्स कताबाट आयो होइन, तैपनि एकदम फास्ट आयो, एकदम खुसी लाग्यो है। हाम्रो पोखरा महानगर सबै कुरा नराम्रो भन्नु मिल्दैन है। फायर अब यो पोलमा आगो लागिरहेछ, अब यसलाई कन्ट्रोलमा ल्याउँछ, अब डिसी पाउडर युज गर्यो भएन, यो चाहिँ अब पानीद्वारा चाहिँ कन्ट्रोलमा ल्याउँदैछ हाम्रो फायर ब्रिगेडको पोखरा महानगरको फायर ब्रिगेडरहरूले। अब हेर्नुहोस् अब कन्ट्रोलमा ल्याउँछ। अब पानीमा चाहिँ अब मैले चाहिँ अहिलेसम्म चाहिँ हाम्रो पोखरा महानगरमा आगलागी भएको ठाउँमा चाहिँ अहिले हालसम्म चाहिँ एकदम राम्रो रेस्पोन्स लिएको देखेको छु है। दमकलको 101मा डायल गर्नु होला केही समस्या परेदेखि, अब पुलिसलाई पनि डायल गर्नु होला, अब पुलिसले पनि उता ट्रान्सफर गरिदिन्छ होइन। एकदम चाँडै रेस्पोन्स गर्छ र चाँडै आएको मैले देखेको छु है। मैले भन्नाले अब देखेको भनेर देखेर चाहिँ आएर चाहिँ कन्ट्रोलमा लिएको होइन, गरेको आधारमा चाहिँ मैले भनेको है। फेरि त्यो बिना हावामा अरू पत्रकारले भने जसरी भनेको होइन है, यो मैले प्रमाणित गरेर चाहिँ मैले हजुरहरूलाई भनेको। एकदम राम्रो रेस्पोन्स छ हाम्रो फायर ब्रिगेडको पोखरामा है अहिले हालमा चाहिँ। पहिला चाहिँ कस्तो भयो थाहा भएन, अहिले हालमा चाहिँ मैले 3-4 ठाउँमा देखेँ होइन, 4 ठाउँमा देखेँ होला लगभग, र राम्रो रेस्पोन्स छ है। अरू अरू ठाउँमा पनि राम्रै सुनेको छु होइन, राम्रो रेस्पोन्स छ पोखरा महानगरमा। सबै कुरा नराम्रो चाहिँ भन्न मिल्दैन है, फेरि नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो पनि भन्न सक्नुपर्छ। अब यहाँ हेर्नुहोस्, अब यो कारहरू चाहिँ अब जबरजस्ती फुट्छ। अब यहाँ यत्रो दमकल पुगेर अब यत्रो ऊ गरिरहेछ होइन, कन्ट्रोल गरिरहेछ होइन यो फायरलाई। अब यहाँ चाहिँ अब यो कारहरू चाहिँ जताभावी हाल्छ। यस्तो कस्तो पढे लेखेको हो कि नलेखेको हो कि कस्तो मान्छेहरू हो मैले बुझ्न सकेन। यो मान्छेहरू चाहिँ अब अलिकति शिक्षा भएको हो कि अशिक्षा भएको हो कि के हो बुझ्न सकेन है।
क्लियर भयो, क्लियर।
यो कस्तो टाइपको मान्छेहरू अब यत्रो ऊ रेस्क्यु टिम आएर यत्रो फायर ब्रिगेडको कन्ट्रोलहरू आएर चाहिँ हामीले यो आगो कन्ट्रोलमा गरिरहेको छ, यत्रो ऊ भइरहेछ होइन, यहाँ काम भइरहेछ, यत्रो ठुलो काम भइरहेछ, उनीहरू जबरजस्ती बाइक कारहरू हालेर चाहिँ अवरोध खडा गरेछ है। यो कति पनि राम्रो होइन है। यो जनचेतनाको लागि मैले भनेको, कोही पनि होस् यस्तो भयो देख्न साथ साइड लाएर चाहिँ एकछिन धैर्य गरिदिनु होला, किनकि यो भनेको चाहिँ एकदम ठुलो ऊ हो भन्नाले प्रकोप हो कि अब यो के भन्ने होइन, समस्या हो।
यहाँ त साइड गर्नु।
त्यही भएर यसलाई कन्ट्रोलमा गर्नको लागि बिचरा उहाँहरूलाई पनि फ्रिडम भएर काम गर्न दिनुपर्छ है हजुर। हामीले मात्र खालि यो गरेन त्यो गरेन हेन तेन खालि कम्प्लेन गर्ने केही होइन, हामीले पनि होइन, जनता नि आफै जाग्नुपर्छ होइन, काम गर्नुपर्छ भनेर भन्नुपर्छ।
ओ विनोद, त्यो बाटो छैन, उता साइड गरेर एकछिन।
बिचरा केही गर्ने होइन, अब सरकारी निकायको मान्छे आएर गरेछ, उनीहरूले अवरोध खडा गरेछ, उनीहरूले त्यहाँपछि ए यस्तो भयो उस्तो भयो भन्छ। हेर्नुहोस् यो एकैछिन कन्ट्रोल गर्न पनि नदिने कि यो समस्या चाहिँ जहाँसुकै मैले देखेको छ, सबैले चाहिँ बुझ्नु होला है हजुर। अनि र अलि चेतना जगाउनु होला र हजुरहरूले चाहिँ कुरा बुझिदिनु होला। अनि केही इभेन्टहरू केही समस्याहरू इन्सिडेन्ट भयो भने चाहिँ तुरुन्तै रोकेर चाहिँ यसो विचार गर्नु र साइड लगाउनु है, अनि त्यसलाई कन्ट्रोलमा लिन।